नमस्कार। फोरेस नेपालले आयोजना गरेको ज्यूहरूको उपस्थितिमा र उत्साहप्रद एकदमै ऊर्जावान आयोजना गर्दै आएको छ। आज सन् 2023 सम्म पुग्दाखेरि यो अन्तर्राष्ट्रिय नारा चाहिँ green skill for youth towards a sustainable भनाका साथ अन्तर्राष्ट्रिय स्तरमा यो नारा लिएको हो र यो नारा नेपालले पनि स्वीकार गरेको।
प्रतिबद्धता चाहियो, सरकारको तर्फबाट पनि चाहियो, माननीयहरूको। युवा विकास जिन्दाबाद। कि युवाहरूले चाहिँ अब आगामी दिनमा यो देशलाई हाँक्ने, यो देशको विकास गर्ने, यो देशको लाई समृद्धिको बाटोमा लैजाने कुरामा अब युवाहरूको काँधमा जिम्मेदारी आउने क्रमै छ। त्यसकारण सबै युवा साथीहरूले आफूलाई समयानुकूल आफूलाई परिवर्तन गर्दै सक्षम बनाएर तपाईँहरू भोलि देश हाँक्नको निमित्त तयार हुनुहोस् र देशभरि रहेका युवा शक्तिलाई एकत्रित गरेर देश विकासमा, देश निर्माणमा लगाउने एउटा सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले युवाहरूबाट जुन कुराको खोजी भइरहेको अवस्था छ, जुन खालको कुरा असन्तुष्टिहरू व्यक्त भइरहेको अवस्था छ, त्यो चाहिँ मैले के बुझ्छु भन्दा जति चाँडो मात्रामा देशमा परिवर्तन हुनुपर्थ्यो, जुन खालको विकास हुनुपर्थ्यो, जुन खालको रोजगारीको अवसर सिर्जना हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। त्यसकारण त्यसको लागि चाँडो सरकारले काम गरोस् भन्ने युवाहरूको जुन आवाज छ त्यसलाई म सम्बोधन गर्न चाहन्छु र हामी सबैजना मिलेर मात्रै देशको विकास गर्न सक्छौँ। यो मुलुकमा धेरै राजनीतिक परिवर्तनहरू भइसके तर जनताको आधारभूत आवश्यकता परिवर्तन हुन सकेन भन्ने जुन खालको गुनासो र कुण्ठा बोकिएको अवस्था छ त्यसलाई सरकारले सम्बोधन गर्ने प्रयास गरिरहेको छ। तर देशको अर्थतन्त्रको बारेमा तपाईँ हामी सबैजना जानकार छौँ, त्यसैले हामीले धेरै निराश हुनुपर्ने अवस्था छैन। निर्माण गर्नुपर्ने वातावरण थुप्रै बनिसकेको अवस्था छ र युवा नीति बनाउने कुरामा अहिले मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषद छ। त्यो परिषदको माध्यमबाट युवा नीतिहरू परिमार्जन गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। युवाहरूलाई बढीभन्दा बढी कसरी चाहिँ त्यसलाई एड्रेस गर्न सकिन्छ, उनको विचारलाई कसरी स्थान दिन सकिन्छ, उनलाई कसरी बढी भूमिका दिन सकिन्छ भन्ने गरी नै त्यो नीति नियमहरू परिमार्जन गरेर चाहिँ अगाडि बढ्ने क्रममा मन्त्रालयले आफ्नो कार्यक्रम सुरु गरिसकेको छ। त्यस्तो महत्त्वपूर्ण त्यो नीतिमा नराखी नहुने त्यस्तो कुरा छ भने तपाईँले लिखित रूपमा त्यहाँ मन्त्रालयमा आएर राष्ट्रिय यो युवा परिषदमा चाहिँ गएर तपाईँले सुझावहरू दिन सक्नुहुन्छ। त्यो सुझावहरू सबैको बिचमा कम्पाइल गरेर अगाडि बढ्यौँ र नीति बनायौँ भने सबैले समेट्छ नीति बन्छ। त्यसको निम्ति तपाईँहरूलाई सबैलाई मैले खुल्ला आह्वान गर्न चाहन्छु। हामीले नीति नियम परिमार्जन गर्ने क्रममा गइसकेका छौँ। तपाईँलाई कहाँनिर उभ्याउँदाखेरि तपाईँलाई सजिलो हुन्छ, कहाँनिर स्पेस दिँदा तपाईँलाई सजिलो हुन्छ, त्यो कुरा तपाईँहरूको सबै युवा साथीहरूको तर्फबाट त्यो सुझाव पनि आओस्।